विश्वलाई तिमी जस्तो पाउँछौ त्योभन्दा राम्रो बनाउने प्रयत्न गर, ताकि तिमी मर्ने बेला मैले सक्ने जति गरे भन्ने कुराले खुसी दियोस्। स्काउटका पिता वेडेन पावेलको यस भनाइले हामी सबैलाई संसार छाड्नु अघि समाजमा केही योगदान दिन प्रेरित गर्दछ। पावेलको यसै उच्च भनाइसँगै आजको कार्यक्रममा म सृजना राई स्वागत गर्दछु। नेपाल स्काउटले समाज रूपान्तरणमा भूमिका खेलेको आज 6 दशक बढी भएको छ। यसबीच स्काउट कति सामान्यदेखि दिग्गज व्यक्तित्वहरूको आदर्श बन्यो होला।
मानिसलाई कुन कुराले असल बनाउँछ? के सबै मानिस असल हुन्छन् त? असल हुन राम्रो व्यवहार चाहिन्छ र त्यो राम्रो व्यवहारसँग जोडिएर आउने शब्द हो अनुशासन। अनुशासनका कुरा हाम्रो घर र विद्यालयमा सिकाइन्छ, तर अनुशासन पढ्ने भन्दा व्यवहारमा लागू गर्ने विषय हो। तपाईलाई थाहा छ कोही किन सबैको प्यारो हुन्छ, किन सबैको हितैषी हुन्छ? किनभने उसमा सबैलाई माया र सम्मान गर्ने अनुशासन छ। हो, त्यही अनुशासन नेपाल स्काउटले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई दिएको छ। घिमिरे स्काउटमा भन्दा हामी धेरैलाई अनौठो लाग्यो होला, तर वास्तविकता यही हो। माधव प्रसाद घिमिरे 2009 सालमा नेपाल स्काउट स्थापना हुँदा पहिलो स्काउट लिडर थिए।
धेरै पहिले स्थापना भएको हो। त्रिभुवन छँदैमा हिन्दुस्तानबाट एकजना स्काउटको प्रमुख आउनुभएको थियो नेपालमा। नेपालको चाहिँ यो बेसिक शिक्षा आधारभूत आवश्यकता, त्यसको निम्ति तालिम दिने यो तालचलमा त्यहाँ म तालिम दिन्थेँ।
आज उमेरले 101 वर्षमा हिँडिरहेका घिमिरेलाई स्काउटिङका धेरै सम्झनाहरू धमिला भइसकेका छन्, तर आज पनि उनी बालबालिकाहरूलाई स्काउट बन्नै पर्छ भन्छन्। घरमा एकजनालाई मात्र स्काउट बनाउँदा यसको फरकपन आफै महसुस हुने उनको अनुभव छ।
सबभन्दा पहिले नियम अनुसार चल्ने र एउटा मानवको हैसियतले एउटा मानिस कस्तो सुग्घर, सफा र हँसिलो खुसिलो र फुर्तिलो हुनुपर्छ, त्यो चाहिँ स्काउटले बडा सिकाउँछ। त कसैको घरमा चारजना केटाकेटी छन् भने एकजनालाई स्काउट सिकाइदियो भने एकदम ऊ फर्केर आउँदाखेरिमा एकदम फरक देखिन्छ। अनुशासनभित्र जो पर्छ त्यो सबै चिजहरू चाहिँ के अरे त्यहाँ सिकाएको हुन्छ।
स्काउटले समुदायमा कसरी मिलेर बस्ने, कसरी शान्ति स्थापना गर्ने भन्ने कुरा सिकाएको छ। स्काउटले आफू मरेर होइन, आफू बाँचेर अरूलाई बचाऊ भन्दछ। स्काउटले समाज र देशका साथै विश्व बन्धुत्वको भावना पनि उत्तिकै जागृत गरेको छ र यही कुराले साहित्यकार घिमिरेलाई आफ्नो लेखन कार्यमा पनि सहयोग पुर्याएको थियो। पेसाकै हिसाबले लेखन क्षेत्र रोजेका राष्ट्रकविलाई जीवनमा ससाना कुराबाट ठूलो प्रेरणा मिलेको थियो। उनी राम्रो नृत्य गर्थे। स्काउट तालिम दिँदा साँझ बिहान नृत्य र गायन सिकाउने उनको जिम्मेवारी थियो। नृत्य कलाकै कारण एकपटक उनले सम्मान पनि पाएका थिए, जसबाट उनी निकै प्रोत्साहित भएको अनुभव सुनाउँछन्।
नृत्य सिकाउँदाखेरिमा के संजोगले चाहिँ मेरा गोडा चाहिँ के अरे यसो हल्का भएछन् क्या, ढ्याम्म नभएर यसो गर्ने ऊ भएछ। त्यो हिन्दुस्तानबाट आएको जो प्रमुख हो, उसले हेरिराखेको बेलामा ए यो मान्छेले भविष्यमा नृत्य राम्रो गर्छ भनेर भनेको थियो। तर त्यसै गर्दा त्यतिले पनि म प्रोत्साहित भएको थिएँ।
घिमिरेका लागि ठिक समयमा सुत्नु र ठिक समयमा उठ्नु पनि सिकाइको पाटो हो।
यस्तै सानो भनिएको कुराले नै हामीलाई सभ्य र असल बनाउने उनी भन्छन्।
त्यस्तै हामी धेरै जसो त्यो तालिमै नभएका, त्यस्तो राज्यको नागरिकै नभएका जस्ता जस्तो देखिन्छौँ। तर यो तालिम लियो भनेदेखि विश्वका मानिसहरू जसरी फुर्तीले हिँड्छन् उन्नतिशील राष्ट्रहरूमा हामी पनि त्यसरी हिँड्छौँ।
राष्ट्रकवि आफ्नो जीवनलाई एउटा सिकाइको निरन्तर प्रक्रिया ठान्छन्। तालिममा हुँदा उनलाई एउटा नेपालको राष्ट्रिय गीत लेख्न मास्टर्सहरूले सुझाव दिएका थिए। त्यही सुझावकै कारण उनले गाउँछ गीत नेपाली जो तीको पंख उचाली भन्ने कविता लेखेका थिए, जुन कविताले इतिहास रच्यो। उनलाई प्रखर कविको रूपमा यसै कविताले थप स्थापित पनि गर्यो। स्काउटकै कारण यस कविता चाँडै लेख्न सकियो भन्ने कुरामा उनी धन्य छन्।
आधार शिक्षाको तालिम र के अरे स्काउटको तालिम म एकैचोटि लिइराखेका थिएँ। यी तालिमहरू नभएको भए र त्यो मास्टरहरूले मलाई त्यो लेख्नुहोस् न भनेर नभनेको भए राष्ट्रिय गीत त्यति चाँडो 10 सालमा नै आउने थिएन।
जीवन भनेको सिकाइको अर्को पाटो हो। यहाँ प्रत्येक पाइलामा नयाँ चुनौतीहरू थपिँदै जान्छन्। स्काउटले ती जस्ता सुकै चुनौतीसँग सामना गर्न सक्ने एक योग्य नागरिक बनाउँछ। कसरी त? शिक्षित र सिपयुक्त बनाएर। हरेक घर, विद्यालय र गाउँ गाउँमा यही शिक्षा पुर्याउन स्काउट तालिम नै एक अवसर हो।
संसारमा मानिसहरूका लागि धेरै उपयोगी शिक्षा छन्। त्यसमध्येका सैद्धान्तिक र व्यावहारिक शिक्षा। सैद्धान्तिक शिक्षाले हामीलाई कुन बाटोमा हिँड्ने त्यही बाटो मात्र देखाउँछ, तर व्यावहारिक शिक्षाले त्यही बाटोमा कसरी हिँड्ने सिप सिकाउँछ। अझ स्काउटको भाषामा सबैभन्दा महत्त्वपूर्ण व्यावहारिक शिक्षा, जसले मानिसलाई आत्मनिर्भर बनाउँछ। त्यही आत्मनिर्भर अनि दक्ष बन्ने अवसर आज स्काउटले हरेक प्रदेशका नागरिकलाई दिँदै आएको छ। प्रदेश 1 र 5 मा सम्पन्न भइसकेको आधारभूत तालिम गण्डकी प्रदेशमा पनि भर्खरै सम्पन्न भयो, जहाँ 86वटै स्थानीय तहका 374 जनाको उल्लेख्य सहभागिता रह्यो। शिक्षक भएर धेरै कुराहरू जान्दछु भन्नेलाई यस तालिमले धेरै विषयमा सिक्ने अवसर दिएको छ।
म शिक्षकको पनि म अहिलेसम्म पनि फुल एडल्ट भइसकेको रहेछु, मैले सिक्नुपर्ने कुरा त धेरै रहेछ नि त भन्ने यो संस्थाले मलाई एकदमै अवगत गराएको छ।
प्रदेश स्तरीय तालिमले धेरै ऊर्जाशील स्काउट मास्टर्सहरू उत्पादन गर्यो। आफूले पाएको स्काउटिङ शिक्षा अब आफ्नै गाउँ, टोल, विद्यालय र हरेक घरमा पुर्याउने सहभागीहरूले बताएका छन्।
म आफै पनि एउटा शिक्षक भएको नाताले पहिलो सुरुवात म मेरो आफ्नै विद्यालयबाट गर्नेछु र नजिकका अरू विद्यालयहरूमा पनि यो अभियानलाई हामी सबै स्काउटरहरूले यो तालिम लिइसके पश्चात सबै स्कुलमा गएर, सबै टोलहरूमा गएर त्यहाँ स्काउटको एउटा ट्रुपहरू विस्तार गरेर यो एउटा अभियानलाई सफल पार्नेमा हाम्रो सोच छ।
स्काउटिङ उमेर भन्नाले 11 देखि 15 वर्षसम्मका किशोर किशोरीलाई जनाउँछ। यो उमेर समूहका किशोर किशोरीलाई सही र गलतको भिन्नता प्रष्ट पारिदिनु हाम्रो कर्तव्य हो। यस कुराको भिन्नता उनीहरूलाई थाहा नभए उनीहरू गलत क्रियाकलापमा लाग्न पनि सक्छन्। नेपाल स्काउटको इतिहासमा आजसम्म स्काउटिङ गरेका कुनै पनि सदस्य नराम्रो काममा लागेका छैनन्।
किनकि उनीहरूलाई यहाँ बाल मनोवैज्ञानिक शिक्षा प्रदान गरिन्छ।
स्काउटिङमा लागेका कोही पनि विद्यार्थीहरू, कोही पनि छोराछोरीहरू, कोही पनि भाइ बहिनीहरू पढाइमा कमजोर पनि छैनन्, गलत बाटोमा लागेको पनि छैनन् र कुलतको त कुरै नगरौँ, उनीहरू परोपकारी, सहयोगी र साथीहरू मिलेर समूहमा मिलेर बस्ने काम यिनीहरूले सिक्ने भएको हुनाले स्काउट वास्तवमा किशोर किशोरीको लागि असल माध्यम बन्न सक्छ। कारण किनभने यसमा गरिने विभिन्न क्रियाकलापहरू छन्, कार्यक्रमहरू छन्, प्रोग्रामहरू छन्, ती सबै चिजहरू उनीहरूको मनोविज्ञानलाई नै फोकस गरेर बनाएका हुन्छन्। जस्तै उनीहरूलाई अलिकति साहसिक कामहरू गर्न मन लाग्छ त्यो उमेरमा, त्यस्ता खालका कार्यक्रम हामीसँग छन्। अलिकति नेतृत्व प्रदान गर्न मन लाग्छ उनीहरूलाई, ग्रुपमा साथीहरूको बिचमा आफू अलि लिडर हुँ भन्ने कुरा उनीहरूमा फिल आउँछ, त्यो लिडरसिपको अपर्च्युनिटी उनीहरूलाई दिइरहेका हुन्छन् हामी।
हाम्रो समाजमा एउटा नेपाली उखान नै छ, विपद आउँदा कहिले बाजा बजाएर आउँदैन। हो, त्यही अचानक आइपर्ने विपदलाई व्यवस्थापन गर्न सशस्त्र प्रहरीका विज्ञ प्रशिक्षकहरूले स्काउटलाई तालिम दिएका छन्। भोलि आफ्नै गाउँघरमा आइपर्ने समस्याहरू स्काउटले समाधान गर्न सक्नेमा सशस्त्र प्रहरी विश्वस्त छ।
तत्काल उद्धार तथा चाहिँ जीवधनको सुरक्षा गर्नका लागि प्रारम्भिक उपायहरू के के हुन सक्छन् भन्ने विषयमा र विपद भनेको के हो र यसलाई विपद आउँदाखेरि कसरी रेस्पोन्ड गर्नुपर्छ फर्स्ट रेस्पोन्डरको रूपमा भनेर हामीले केही कुरा सिकाउन सक्यौँ भने पक्कै पनि समाजलाई पनि त्यसले सहयोग गर्छ र हाम्रो सुरक्षाकर्मीको दायित्वलाई पनि त्यसले सहयोग गर्छ भनेर हामीले स्काउटसँग सहकार्य गर्ने प्रयास गरिरहेका छौँ।
स्काउटिङमा बारम्बार प्रयोग हुने शब्दहरू एक्टिभ ग्लोबल सिटिजन्स। आज विश्वभर जति पनि कार्यक्रम भइरहेका छन् यसको उद्देश्य सबैलाई एक्टिभ सिटिजन बनाउनु नै हो। स्काउटले बनाएको एक्टिभ सिटिजन आफू मात्र सफल हुँदैन, उसले त आफू सँगसँगै परिवार, समाज, देश र विश्वलाई सभ्य र विकसित गर्न केही योगदान दिन्छ।
यो जति पनि क्रियाकलापहरू हामीले गरेका छौँ, यो क्रियाकलापहरू सबै के हो त भन्दाखेरि यो संसारलाई सुन्दर बनाउनको लागि हो। अब यो संसार सुन्दर कसरी बन्छ त भन्दा यो संसारमा रहेका हरेक मानिसहरू बेटर भयो भने संसार पनि बेटर हुन्छ भन्ने हाम्रो अवधारणा हो। त्यही अनुसार अहिले हामीले अ कम्प्लिट ह्युमन बिङ बनाउनको लागि एउटा पूर्ण मानवीय चाहिँ संवेग भएको चाहिँ हामीले मान्छे तयार गर्न खोजेको हो। त्यसका लागि उसमा हुनुपर्ने सम्पूर्ण गुणहरू स्काउटिङले चाहिँ आफ्नो स्काउटिङको एजुकेसन मार्फतबाट दिन सक्छ र उसलाई एउटा परिपक्व, उसलाई एउटा चाहिँ क्षमतावान, दक्ष मान्छे बनाउन सक्छ। कसरी त भन्दाखेरि उनीहरू आफैले गरेर सिक्ने हिसाबले।
स्काउटिङलाई नसा भनिन्छ, तर नकारात्मक होइन, सकारात्मक नसा। स्काउटको सकारात्मक नसाले विश्वलाई नै सुन्दर घर बनाएको छ। यसले बालबालिका तथा युवालाई सही मार्ग निर्देशन गरेको छ। अझ स्काउटिङ शिक्षाबाट कोही बालबालिका नछुटिउन् भनी प्रदेश स्तरमा स्काउट मास्टर्स तालिम सञ्चालित छ। 6 दिनको यस तालिममा कस्ता विषयहरू पढाइन्छन् र सिकाइन्छन् भन्ने कुरा अबको क्रममा।
बिहान 6 बज्न नपाउँदै चौरभरि करिब 400 व्यक्तिहरू हरियो र खैरो रङको पोसाकमा देखिन्छन्। थाहा भो यी त गण्डकी प्रदेशका सबै स्थानीय तहबाट स्काउट आधारभूत तालिम लिन आएका सहभागी रहेछन्। 6 दिने तालिमको आज पहिलो दिन। सबै सहभागीहरूको अनुहारमा उत्तिकै जिज्ञासा देखिन्छ। यसरी जिज्ञासु बन्नु पनि स्वाभाविक नै छ, किनकि यस तालिमबाट अब उनीहरू स्काउट मास्टर्स बन्दैछन्। पहिलो दिन स्काउटले कसैलाई बदल्नु छ भने सुरुवात आफैबाट गर्छ। कसरी भन्दा आफैबाट हरेक सकारात्मक कार्यको थालनी गरेर।
आज आधारभूत तालिमको सुरुवाती दिन। बिहान 6 बजे नै शारीरिक व्यायाम गर्न सबै सहभागीहरू चौरमा पुगेका छन्।
स्काउट अटेन्सन, स्काउट मार्च पासको लागि तयार हो।
त्यहाँ व्यायाम र योगको महत्त्व भनेर होइन, गरेरै बुझाइन्छ। अब करिब 400 सहभागीको 7वटा टोली बनाइन्छ। हरेक टोलीमा कम्तीमा 4वटा पेट्रोल, हरेक पेट्रोलमा 6 देखि 8 जना। स्काउटले जहिले समूहमा मात्र कार्य गर्दछ। यसको उदाहरण पेट्रोल सञ्चालन नै हो,
Patrol 1, follow me.
जहाँ अब हरेक समूहले आआफ्नै जिम्मेवारी पुरा गर्छ। समूहमा खाने, समूहमै हिँड्ने अनि केही समस्या आए समूहले नै समाधान गर्नु अब सहभागीहरूको जिम्मेवारी हो। आज सबैजना स्काउटको इतिहासदेखि वर्तमानसम्म स्पष्ट भएका छन्। आज स्काउट विद्यार्थी भोलिका स्काउट शिक्षक बन्दैछन्। भोलि उनीहरूले बालबालिका तथा किशोर किशोरीसँग दिनरात कार्य गर्नु छ। त्यसका लागि किशोर किशोरी तथा युवासँग कसरी कार्य गर्ने भनेर स्काउटको कक्षा सञ्चालन भयो। त्यहाँ बालबालिकाहरूको मनस्थिति बुझेर व्यवहार गर्न सुझाव दिइयो। बढ्दो साइबर क्राइम र यसबाट बालबच्चालाई जोगाउन अब स्काउट मास्टर्स तयार भएका छन्। दोस्रो दिन शारीरिक व्यायामबाटै सुरु भएको दोस्रो दिन बेलुकी 6 बजे सदस्यता ब्याज दिएर समाप्त भयो। दिनभरि भने थुप्रै किसिमका नटहरू बनाउने कार्यले सबैलाई आकर्षित गर्यो। हेर्दा डोरीको गाँठो मात्र लाग्ने यसले हाम्रो जीवनका हरेक खुड्किलालाई गाँठो जस्तै बलियो बनाउन प्रेरणा दिएको छ। यता नयाँ नयाँ खेलहरूले सहभागीहरूलाई एकपटक फेरि बालापनमा फर्काइदियो। यहाँबाट उनीहरूले स्काउटमा कहिल्यै अल्छी नलाग्ने प्रष्ट बुझे। विद्यालय वा समुदायमा स्काउट चलाउन ट्रुप अथवा पेट्रोल चाहिन्छ। ट्रुप 6 देखि 8 जनाको समूह र पेट्रोल 16 देखि 32 जनाको समूह। यी सबै क्रियाकलाप पश्चात साँझ सबैलाई बढुवा स्वरूप सदस्यता ब्याज प्रदान गरियो। तेस्रो दिन भनिन्छ अरूले 24 घण्टा लगाएर गर्ने काम स्काउटले 18 घण्टामै सक्छ, किनकि यहाँ समयको महत्त्व र यसको व्यवस्थापन गर्न सिप सिकाइन्छ। कामको महत्त्व हेरी कुन काम अघि र कुन काम पछि गर्ने उनीहरूलाई राम्रोसँग ज्ञान दिइएको छ। समाज सेवा गर्न त आत्मा शुद्ध चाहिन्छ। यसका लागि आध्यात्मिक चेतनाका प्रशस्तै कक्षाहरू भए। रिस, ईर्ष्या, घमण्ड र देखासिकीले हाम्रो मनलाई फोहोर बनाउने स्काउट शिक्षकले प्रष्ट पारिदिए। कुनै पनि काम सानो ठुलो हुँदैन। जीवनमा आइपर्ने हरेक कार्यलाई अवसर सम्झेर गरे जस्तो सुकै सङ्कटमा पनि एक्लै बाँच्न सक्ने यस तालिमले दिएको शिक्षा हो। यस सँगसँगै बीपी अथवा बेडेन पावेल स्काउट ब्याजले सहभागीलाई सम्मान गर्दै तेस्रो दिनको तालिम पनि अन्त्य हुन्छ।
यस तालिमको उद्देश्य योग्य स्काउट मास्टर्स उत्पादन गर्नु नै हो, ताकि भोलि यिनै मास्टर्सहरूले स्थानीय तहमा बालबालिकालाई व्यावहारिक शिक्षा दिन सकुन् र ती बालबालिकाको भविष्य पनि उज्जवल बनोस्।
हामी आउँदो भागमा तालिमका बाँकी अंशहरू लिएर आउने नै छौँ। स्काउटबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार।